यदि तपाईँहरूले प्रण गर्नुभयो भने त्यो लेभलसम्म त म तपाईँहरूलाई पुर्याउन आएको छु। र अब तपाईँहरूले कसरी दिनुहुन्छ यसमा तपाईँहरूको धारणा हो। र अब चाहिँ हामी सेसनतिर लागौँ। मसँग सानो स्लाइड छ, मैले आज त्यति धेरै ठुलो पनि बनाएको छैन। कुनै कुराहरूले गर्दा मलाई एकदमै धेरै सानो कुराहरूले गर्दा पनि धेरै आलोचनामा पारिएको छ, जुन कुराहरू मलाई थाहा पनि छैन र त्यो कुराहरूमा पारिएको छ। म आज तपाईँहरूसँग त्यो कुरा गर्न आएको छैन। मार्केटमा कम्प्लिटली म तपाईँहरूसँग सिस्टम बनाउन आएको छु र सिस्टम टिडब्लुएस फ्यामिलीले चाहिँ तपाईँको सिस्टम, तपाईँको सबै चिज बनाउँछ। One one. Okay, मेरो स्क्रिन सेयर क्लियर छ? वान सेकेन्ड है। ओके, मेरो स्क्रिन क्लियर छ? स्क्रिन सेयर छ मेरो स्क्रिन सेयर? ओके, जुममा चाहिँ फुल अप्सन चाहिँ नहुँदो रहेछ। वान। ओके एभ्रिवान, कोर्समा हुने साथीहरूले चाहिँ प्लिज, कोर्समा हुने सरहरूले चाहिँ प्लिज, क्लियर छ स्क्रिन सेयर क्लियर छ भने चाहिँ एकचोटि भनिदिनु होला। क्लियर छ? स्क्रिन क्लियर छ? स्क्रिन सेयर भएको छ नि है। अब यो जर्नी, यो यात्रा, ओके, अब यो जर्नी, यो यात्रा हामी सुरु गर्न जाँदैछौँ। यो जर्नी, यो यात्रा हामी कम्प्लिटली के गर्न जाँदैछौँ? सुरु गर्न जाँदैछौँ। र हामी अब यहाँबाट चाहिँ हामी अगाडि बढ्छौँ। आज गुरु पूर्णिमाको दिन, 2083 गुरु पूर्णिमा, तपाईँहरूको लागि चाहिँ केही स्पेसल सरप्राइज छ। सो त्यो भएको हुनाले चाहिँ हामी यहाँबाट बढ्नेछौँ र लास्टसम्म बस्नु होला। कुनै पनि चिज तपाईँले मिस्टेक गर्नुभयो, 3 महिनासम्म तपाईँले मिस्टेक गर्नुभयो भने त्यो दिन तपाईँहरूसँग कुनै पनि चिजको क्वेसन्स हुँदैन। र मलाई फलो गर्नुहुन्छ या मैले सिकाएको चिज गर्नुहुन्छ भने I am always with you. Okay, clear छ नि है? अब हामी नर्मली अगाडि बढौँ। मसँग धेरै लामो छैन, एज अ सिम्पल्ली एन्ड स्विट छ। सो त्यो भएको हुनाले चाहिँ हामी कम्प्लिटली अगाडि बढ्छौँ। प्लिज लास्टमा चाहिँ हामी क्युएनए सेसनहरू पनि गर्छौँ, प्रत्येकजनाको चाहिँ क्युएनए सेसन गर्छौँ। स्लाइड 1 सुरु गर्छौँ हामी, Guru Purnima 2083 smart money concept. Okay, smart money concept. बजारले के गर्छ भनेर अनुमान गर्ने होइन। Want to learn to guess the market. बजारले के गर्छ भनेर अनुमान गर्ने होइन, किन गर्छ भनेर बुझ्ने कला नै स्मार्ट मनी हो। बुझ्नुभयो नि? भनेको बजारले के गर्छ भनेर बुझ्ने कला नै के हो? Smart money concept. अहिलेसम्म हामीले के सिकिरहेको छौँ? एसएमसी, आइसिटी। सर एसएमसी भनेको के हो भनेर सोध्नु भएको छ। एसएमसी को पनि एसबाट चाहिँ म तपाईँहरूसँग अब अगाडि बढ्न गइरहेको छु। ओके, म तपाईँहरूसँग चाहिँ अगाडि बढ्न गइरहेको छु। यो कम्प्लिटली सेसनमा चाहिँ मलाई पनि साथ दिनु होला र जुन वेले मैले तपाईँलाई सिकाउँदैछु कम्प्लिटली एडभान्स बिगिनरदेखि एडभान्स लेभलसम्म चाहिँ कम्प्लिटली जानेछु। ओके गाइज, रेडी गरौँ र हामी अगाडि बढौँ। स्मार्ट मनी कन्सेप्ट एसएमसी, बजारले के गर्छ भनेर अनुमान गर्ने होइन, किन गर्छ भनेर चाहिँ बुझ्ने कला नै स्मार्ट मनी कन्सेप्ट हो। आजदेखि हामी चार्ट मात्रै हेर्ने होइन, बजारको भाषा पढ्न सिक्नेछौँ। के गर्नेछौँ हामीले आजदेखि चाहिँ अब बजारको भाषा चाहिँ पढ्न सिक्नेछौँ। Day 1, the journey begin with TWS trading with Subash. Okay, आजदेखि चाहिँ हाम्रो चाहिँ डे 1 चाहिँ सुरु हुन्छ र डे 1 हामी कम्प्लिटली अगाडि बढ्नेछौँ। नेक्स्ट स्लाइडमा चाहिँ हामी जान्छौँ। Okay, one second guys. Okay, Guru Purnima आजको दिन, गुरु पूर्णिमा आजको दिन, गुरु पूर्णिमाको हार्दिक शुभकामना सबैजनालाई। गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। आज म आज तपाईहरुलाई ट्रेडिङमा बाई या सेल या मार्केट यो मार्केट त्यो भन्न सिकाएको आएको छैन, सिकाउन आएको छैन। र मेरो एउटै उद्देश्य तपाईलाई बजार बुझ्ने, तपाईले मार्केट बुझ्ने वेले चाहिँ म आएको छु आज। तपाईले चाहिँ आज बाई गर्नु या आज सेल गर्नु, गोल्डलाई चाहिँ यहाँबाट चाहिँ बाई गर्नु या सेल गर्नु भनेर चाहिँ म तपाईसँग चाहिँ आएको छैन। ओके, फर्स्टमा चाहिँ म अहिले तपाईसँग या ओके मैले म्यासेज हेर्दै थिएँ, सरी, मैले सबै म्यासेजहरू चाहिँ लास्टमा लिनेछु। प्लिज मलाई म्यासेजले गर्दा चाहिँ डिस्टर्ब नगरिदिनु होला। हामी सर लास्टमा चाहिँ क्युएनएहरू चाहिँ लेख्नेछौँ। Then त्यो वेले चाहिँ हामी अगाडि बढ्नेछौँ। म आज तपाईँलाई बाई सेल गर्न या यो गर्नु त्यो गर्नु भनेर चाहिँ सिकाउन आएको छैन। मेरो एउटै उद्देश्य छ, बजारलाई स्पष्ट रूपमा चाहिँ तपाईँलाई बुझाउन, मार्केट कसरी, मार्केटमा ट्रेड गर्ने या कसरी गर्ने त्यो गर्न आएको छु। साँचो गुरु भनेको उत्तर दिने व्यक्ति होइन, सही तरिकाले सोच सिकाउने व्यक्ति हो। साँचो मेन्टर भनेको उत्तर दिने मात्रै होइन, सही तरिकाले सोच सिकाउनु व्यक्ति हो। जसरी पूर्णिमाको चन्द्रमा अन्धकार हटाएर उज्यालो दिन्छ, त्यसरी नै सही ज्ञानले भरम हटाएर स्पष्टता दिन्छ। ट्रेडिङमा धेरैले पैसा गुमाउनुको कारण ज्ञानको कमी होइन। ट्रेडिङमा धेरैजनाले पैसा गुमाउनु भएको छ, ज्ञानको कमी हो त, सही मार्गदर्शनको कमी हो, सही नलेजको कमी हो। आज गुरु पूर्णिमाको दिन, शुभ अवसरको दिन, आज गुरु पूर्णिमा शुभ अवसरको दिन, तपाईहरूको सिकाइको यात्रा एउटा हिस्सा बन्ने अवसर मलाई मिलेको छ। ओके, तपाईहरूको सिकाइको हिस्सा बन्ने अवसर चाहिँ मलाई मिलेको छ। म आफूले आफूलाई भाग्यमानी ठान्छु आज। तर याद राख्नुहोस्, म बाटो देखाउन सक्छु, हिँड्ने काम तपाईहरूको हो। म तपाईहरूलाई चाहिँ बाटो देखाउन सक्छु, हिँड्ने काम चाहिँ तपाईहरूको हो। र हामी यस क्लासमा बजारको अनुमान गर्ने होइन, बजारको भाषा बुझ्न र पढ्न सिक्नेछौँ। स्वागत छ तपाईहरूलाई तपाईहरूको नयाँ ट्रेडिङ यात्रामा। ओके, तपाईहरूलाई चाहिँ स्वागत छ नयाँ तपाईहरूको ट्रेडिङ यात्रामा। ओके, मेरो स्लाइड सरेको छैन। सो ओके, यो टपिक मैले नर्मल्ली राखेको छु किनकि मैले आफूले पनि गर्ने भएको हुनाले चाहिँ यो टपिक आज तपाईँहरूलाई बुझ्नको लागि या सिकाउनको लागि राखेको छु। तर हामी यति बेलाको भएको छ, त्यो भएको हुनाले सबैजनाले हामीसँग गर्न सक्ने अहिले अवस्था पनि छैन। आजबाट हामी make your self control, okay, आजबाट हामी केवल ट्रेडिङ सिक्ने छैनौँ, आफूलाई पुरा रूपमा तयार गर्नेछौँ। जस्ट नर्मल्ली ट्रेडिङ सिक्नको लागि आएको छैनौँ हामी। आजबाट चाहिँ हामीले पुरा रूपमा आफूले आफूलाई तयार गर्नेछौँ। शान्त मन, स्पष्ट सोच र अनुशासन भएर, डिसिप्लिन भएर अनुशासन भएको ट्रेडरले, ओके सरी, शान्त मन र स्पष्ट सोच, डिसिप्लिन भएको ट्रेडरले मात्र लामो समयसम्म सफलता हासिल गर्न सक्छ। बुझ्नुभयो नि? कुनै पनि एउटा ट्रेडरले लङ टर्मसम्म तपाईँले मार्केटमा ट्रेड गर्न जान्नुभएको छ, बाई सेल गर्न जान्नुभएको छ र लङ टर्मसम्म तपाईँ ट्रेडमा टिक्न सक्नुहुन्न। तपाईँको शान्त मन छ, साइलेन्टली मन छ, स्पष्ट सोच छ, तपाईँसँग क्लियर भिजन छ र तपाईँसँग डिसिप्लिन, पर्फेक्टली डिसिप्लिन छ भने र डिसिप्लिन छ भने चाहिँ त्यो ट्रेडर लामो समयसम्म चाहिँ के गर्न सक्छ, मार्केटमा टिक्न सक्छ, मार्केटमा सफल हुन सक्छ। यसैले हरेक क्लासको सुरुवात यही 5 मिनटको सास प्रश्वासको अभ्यासबाट चाहिँ हामीले सुरु गर्छौँ। हरेक दिनको सेसन चाहिँ हामीले के गर्छौँ, यो श्वास प्रश्वासको अभ्यासबाट चाहिँ हामीले सुरु गर्छौँ completely journey. Okay, the hard truth. Okay, the hard truth. 90% retail trader lost their money. 90% retail ट्रेडरले किन पैसा गुमाउँछन्? एनीबडी क्वेसन्स? होइन, 90% रिटेल ट्रेडरले हामीले भन्छौँ, सुन्छौँ हामीले चाहिँ कि 90% मान्छे चाहिँ ट्रेडिङमा लुज गरिरहेको छन् भने वाइ? हामीलाई थाहा छ, कहिले क्वेसन्स गरेको छौँ हामीले? किन 90% रिटेल ट्रेडरहरूले पैसा गुमाउँछन्? बजारलाई अनुमान गर्छन्, पढ्दैनन्। 90% ट्रेडरले के गर्छन्? बजारलाई अनुमान गर्छन्, उनीहरूले चाहिँ मार्केटलाई चाहिँ पढ्दैनन्, इन्डिकेटरलाई फलो गर्छन्, न्युज पछ्याउँछन्। भावनामा एउटा डिसिप्लिनमा नभइकन एज अ सेन्टिमेन्टमा आएर चाहिँ उनीहरूले चाहिँ के गर्छन्, ट्रेड गर्छन्। यसैले बजार उनीहरूको विरुद्धमा गयो जस्तो लाग्छ। के लाग्छ? सुरुको जर्नीमा चाहिँ उनीहरूलाई के लाग्छ, हामीलाई के लाग्छ? बजार हाम्रो विरुद्धमा छ, मार्केट के छ, हाम्रो विरुद्धमा छ। सत्य के हो त्यो? सत्य हो त त्यो? बजार तपाईँको विरुद्धमा कहिले पनि हुँदैन। बजार तपाईँको विरुद्धमा कहिले पनि हुँदैन। तपाईँले अझै पनि बजारको भाषा बुझ्नु भएको छैन, तपाईँले मार्केटलाई अझै पनि बुझ्नु भएको छैन। यस क्लासमा हामी अनुमान होइन, बजार पढ्न सिक्नेछौँ। अबको सेसनमा, अबको क्लासमा, अबको 3 महिनाको जर्नीमा चाहिँ हामी चाहिँ कुनै पनि मार्केटलाई प्रेडिक्ट गर्ने छैनौँ, हामी एनालाइसिस गर्नेछौँ, सिक्नेछौँ र पढ्नेछौँ, मार्केटलाई बुझ्नेछौँ। क्लासमा हामी अनुमान होइन, हामीले प्रेडिक्ट गर्ने छैनौँ र बजार के गर्नेछौँ, पढ्न सिक्नेछौँ कम्प्लिटली यो 3 महिनाको जर्नीमा। ओके, सरी, मलाई अलिकति स्लाइड सार्न फुल स्क्रिनले गर्दा चाहिँ अलिकति थोरै समस्या भएको छ, प्लिज बुझिदिनु होला। Okay, my promise. अब मेन कुरा भनेको चाहिँ my promise. In 3 month you want to predict the market, you will predict. म 3 महिनापछि, 3 महिनापछि तपाईँले बजार अनुमान गर्नु नै छैन, बजार पढ्न सक्नुहुनेछ। बजारलाई के गर्न सक्नुहुन्छ? 3 महिनापछि तपाईँले बजारलाई प्रेडिक्ट गर्नुहुन्न, 3 महिनापछि बजारलाई चाहिँ के गर्नुहुन्छ, रिड गर्नुहुन्छ, एनालाइसिस गर्नुहुन्छ। आज तपाईँले बजारमा अनियमित रेन्डमली, जसरी रेन्डम लाग्छ मार्केट चाहिँ रेन्डम छ, जहाँ भयो त्यहीँ आफूले सोचेको अनुसार गइरहेको छैन, सबै कुराहरू चाहिँ अनएक्सपेक्टली भइरहेको छ, रेन्डम चलिरहेको छ जस्तो लाग्छ। तर यो क्लासपछि तपाईँले बुझ्नुहुनेछ, यो सेसनपछि, यो कम्प्लिटली सेसनपछि तपाईँले बुझ्नुहुनेछ ठुलो पैसा स्मार्ट मनी कन्सेप्ट कहाँ प्रवेश गर्छ, स्मार्ट मनी कन्सेप्टले कहाँ आफ्नो बाई र कहाँ आफ्नो सेल इन्ट्री गर्छ, उनीहरूको जाल, उनीहरूको ट्र्याप कहाँ बिछाउँछन् उनीहरूले चाहिँ, त्यो तपाईँले कम्प्लिटली बुझ्नुहुन्छ। तर मूल्य, प्राइस कहाँतिर जान्छ भनेको बाई जान्छ या सेल जान्छ। बजार कुनै जादु होइन, नियमित चल्ने एउटा प्रणाली हो। यस क्लासमा हामी बजारको भाषा पढ्नेछौँ। यस क्लासमा के गर्नेछौँ, भाषा चाहिँ हामीले चाहिँ पढ्नेछौँ। ओके, सरी एभ्रिवान, किनकि स्लाइड अलिकति मलाई सार्न अलिकति थोरै इस्यु भइरहेको छ, नो वरी, बुझ्दैन होला please. Okay, who I am, mentor, it's me Subash Bhusal, म तपाईँहरूको mentor from Butwal to Dubai. Technically जसरी मैले आजसम्म या सिकाएको छु या आजसम्म पढाएको छु, सानो नर्मल क्लासहरू मैले पढाएको पनि छैन, मैले त्यति धेरै सिकाएको पनि छैन। I hope तपाईँलाई थाहा छ, मैले तपाईँलाई सिकाएको पनि छैन त्यति धेरै। म मार्केटमा बसेर जस्ट लाइभमा ट्रेड मात्रै गराएको छु। जति कुराहरू सिकाएको छु मेरो रियल एक्सपिरियन्ससँग सिकाएको छु तपाईँलाई। Turn my experience, the consistency code. मेरो आफ्नो बुक पनि छ, मैले आफ्नो बुक पनि लेखेको छु, मेरो आफ्नो स्टोरी पनि छ बुकमा। मैले सिकाउने सबै कुरा नियम, तर्क र विश्वास, अनुभवका साथ म तपाईँलाई सिकाउँदैछु आज। मेरो उद्देश्य हो के, मेरो उद्देश्य तपाईँलाई इमोसनलमा ट्रेड गर्नबाट बचाएर सिस्टममा ट्रेड गर्ने ट्रेडर बनाउनु हो मेरो उद्देश्य, मेरो मिसन। मेरो मिसन के हो? तपाईँलाई इमोसनलबाट बचाएर, इमोसनलमा ट्रेड नगराएर चाहिँ तपाईँलाई सिस्टममा राखेर, सिस्टममा बसालेर ट्रेड गर्ने ट्रेडर बनाउनु मेरो उद्देश्य हो, मेरो मिसन हो, मेरो भिजन हो। र म आफैले युज नगरेको कुनै पनि कुरा म सिकाउँदैन। मैले मार्केटमा आफूले युज नगरेको कुरा उसले यस्तो सिकाएको छ या अर्को मान्छेले यस्तो सिकाएको छ भनेर चाहिँ म त्यो कुराहरू चाहिँ कहिले पनि तपाईँ सामु लिएर आएर चाहिँ म एक्सप्लेन गरेर चाहिँ म सिकाउने पक्षमा छैन। यस क्लासमा सिकाएको प्रत्येक कुराहरू टेस्ट गरिएको छ, सबै कुराहरू र व्यवहारिक छ। जति कुराहरू चाहिँ मैले तपाईँलाई सिकाउँछु सबै कुराहरू टेस्ट गरिएको छ, सबै कुराहरू चाहिँ के गरिएको छ, व्यवहारिक छ। या कुनै पनि कसैले तपाईँलाई पर्सनली लिगेर या कसैले देखाएको छैन। जे कुराहरू मैले आजबाट तपाईँहरूलाई सिकाउँदैछु यो कुराहरू चाहिँ जुन मैले भोगेको छु, जुन कुराहरू मैले सिकेको छु, तपाईँहरूलाई रियल मार्केटमा चाहिँ मैले सिकाउने छु। Okay, the market is on random, on belief to change. Okay, on belief to change. The market is on random, it's a language. बजार ऱ्यान्डम होइन, एउटा भाषा हो, एउटा ल्याङ्ग्वेज हो। बजार कुनै पनि ऱ्यान्डम होइन। तपाईँले सोचेको जस्तो, तपाईँले सोचे अनुसार मार्केट कुनै वेबाट पनि चल्दैन। ओके, तपाईँले सोचे जस्तो कुनै वेबाट पनि चल्दैन मार्केट। मार्केट के चल्छ? हरेक चार्टभित्र एउटा निश्चित क्रम, सिक्वेन्स लुकेको हुन्छ। हरेक चार्टभित्र एउटा निश्चित र एउटा तपाईँको के लुकेको हुन्छ? सिक्वेन्स लुकेको हुन्छ। के हुन्छ? सिक्वेन्स लुकेको हुन्छ। एकपटक तपाईँले बजारको भाषा बुझ्नुभयो भने, तपाईँले एकपटक बजारको भाषा बुझ्नुभयो भने यहाँ पनि तपाईँले देख्न थाल्नुहुन्छ। हरेक चिज तपाईँले एकचोटि मात्रै मार्केटको भाषा बुझ्नुभयो भने, मार्केटलाई एनालाइसिस गर्न सक्नुभयो भने तपाईँले त्यहाँ पनि देख्न थाल्नुहुन्छ कि मार्केट चाहिँ यो वेले चलिरहेको छ भनेर चाहिँ तपाईँले सोच्न सक्नुहुन्छ। आज हामी यस सेसनमा या यस क्लासमा केवल एउटा झलक हेर्ने छैनौँ, बुझ्नुभयो नि? यसमा चाहिँ हामीले केही पनि झलक हेर्ने छैनौँ। यसबाट हाम्रो सिकाइको यात्रा सुरु हुन्छ। अब हाम्रो के हुन्छ, यसबाट चाहिँ हाम्रो चाहिँ सिकाइको यात्रा, कम्प्लिटली सिकाइको यात्रा चाहिँ सुरु हुन्छ। प्लिज म्यासेजहरू चाहिँ अहिले नगरिदिनु होला। सेसन भएपछि हामीले क्युएनए पनि लिनेछौँ, क्युएनएमा चाहिँ गरौँला। सबै कुराहरू चाहिँ म हजुरहरूसँग राख्नेछु, please. Okay, market structure, pull back, inducement, breakup structure, change of character, order block, order flow, entry, हरेक पोइन्ट यी सबै अहिले तपाईँहरूको लागि नयाँ हुन सक्छ। ओके, यो सबै कुराहरू चाहिँ तपाईँहरूको लागि नयाँ हुन सक्छ, तर चिन्ता नगर्नुहोस्। म या हामी यी प्रत्येक विषयलाई एक एक गरी सिक्नेछौँ। यो प्रत्येक जति कुराहरू छन् एक एक गरी हामी सिक्नेछौँ। आज पहिलो साँझ हो, पहिलो दिन, पहिलो दिनको सुरुवात हुन्छ यहाँबाट र यो यात्रा यहाँबाट सुरु हुन्छ, फर्स्ट क्लासबाट। Okay, today first class. The market never in a straight line.
भनेको बजारको पहिलो पार्ट, बजारको पहिलो पार्ट, मार्केटको आज फर्स्ट क्लास। बजार कहिले पनि सिधा रेखामा चल्दैन। याद छ तपाईँलाई कहिले चल्छ मार्केट? एउटै डिरेक्सनमा कहिले मार्केट चल्छ त? चल्दैन। जसरी फिगर देख्नु भएको छ, जसरी चित्र देखिराख्नु भएको छ, अब मैले त्यही वेले तपाईँलाई बुझाउन ट्राई गर्नेछु। ओके, मैले चाहिँ तपाईँलाई चाहिँ त्यही वेले नै बुझाउन ट्राई गर्नेछु। पहिला बजार के हुन्छ? पुल ब्याक हुन्छ। पुल ब्याक मार्फत अगाडि बढ्छ। के गर्छ? पहिला मार्केट पुल ब्याक मार्फत अगाडि बढ्छ, दुई कदम अगाडि एक कदम पछाडि। यही नै पुल ब्याकहरूबाट IDM, order flow, order block जस्ता स्मार्ट मनी कन्सेप्टका आधार निर्णयहरू हुन्छन्। पुल ब्याक छैन भने एसएमसी पनि छैन। पुल ब्याक छ त? पुल ब्याक छैन भने एसएमसी पनि छैन। जस्तो तपाईँले फिगर देख्नु भएको छ, ओके, फिगर देख्नु भएको छ, जुन चित्र देख्नु भएको छ, हरियो क्यान्डल बजार के गइरहेको छ? अप ट्रेन्डमा गइरहेको छ या अप बढिरहेको छ। बजार के भइरहेको छ? बजार अप बढिरहेको छ। र रेड क्यान्डल जुन देख्नु भएको छ तपाईँले, रेड क्यान्डल सामान्यत सामान्य पछाडि फर्किने चाल भनेको जुन रेड क्यान्डल छ, यो जसरी बुझाएको छु मैले तपाईँलाई चार्टमा, त्यसै गरी नै यसलाई कम्प्लिटली एकचोटि हेर्नु। ओके, चार्टलाई हेर्नु, रातो क्यान्डल पुल ब्याक सामान्य पछाडि फर्किने चाल। पुल ब्याकले प्राय के गर्छ? पुल ब्याकले प्राय अघिल्लो क्यान्डलको लो तोड्छ। पुल ब्याकले के गर्छ? अघिल्लो क्यान्डलको लो के गर्छ? तोड्छ। के गर्छ? तोड्छ। पुल ब्याक जसरी देख्नु भएको छ चित्रमा, यसरी तोड्छ। ओके, आजको लागि यति मात्रै बुझ्नुहोस्। ओके, ठिक छ, आजको लागि यति मात्रै बुझ्नुहोस्। यो एउटा कुरा नै 90% ट्रेडरले बुझ्न सकेका छैनन्। बुझ्नुभयो नि? यो कुरा 90% ट्रेडरहरूले बुझ्न सकेको हुँदैनन्, सकेको छैनन्, बुझेको छैनन्। Your 3 month, तपाईँको 3 महिनाको जर्नी। ओके, मसँग रोड म्याप पनि छ। सेसन भएपछि तपाईँहरूको 3 मन्थको जर्नी कसरी कसरी हामी अगाडि बढ्दैछौँ, तपाईँहरूको 3 महिनाको जर्नीलाई चाहिँ मैले कसरी अगाडि लिएर जाँदैछु त्यो पनि म तपाईँहरूसँग सेयर गर्छु। क्लास भइसकेपछि मसँग 3 महिनाको जर्नी छ तपाईँहरूको, त्यो कम्प्लिटली जर्नी कसरी लिएर जान्छु म त्यो पनि तपाईँहरूसँग डिस्ट्रिब्युट गर्नेछु। Okay, your 3 month journey, okay, sorry, 3 महिनाको रोड म्याप कहाँबाट कहाँसम्म। ओके, 3 महिनाको जर्नी कहाँदेखि कहाँसम्म। पहिला 1 नम्बरमा छ फाउन्डेसन, 0, शून्यबाट सुरुवात। कहाँबाट? शून्यबाट सुरुवात। फरेक्स, स्टक, गोल्ड, क्रिप्टो के हो? ओके, फरेक्स भनेको के हो? स्टक भनेको के हो? गोल्ड भनेको के हो? क्रिप्टो भनेको के हो? Pips, what is pips, lot size, leverage, margin, तपाईँले कुरा गर्दै आउनुभएको छ, तपाईँलाई थाहा नै छैन। स्प्रेड के हो? Broker, MT5, order types, SL and TP, candle stick, time frame, pull back र स्ट्रक्चर, पुल ब्याक र स्ट्रक्चर। फर्स्ट मन्थमा चाहिँ हामी चाहिँ यो कुराहरू चाहिँ तपाईँको फाउन्डेसन बनाउनेछौँ हामीले। तपाईँको एउटा चाहिँ इकोसिस्टम फाउन्डेसन बनाउनेछौँ हामीले। ट्रेडिङको आधारभूत ज्ञान र मार्केट स्ट्रक्चर बुझ्नेछौँ हामीले पहिलो रोड म्यापमा, पहिलो फर्स्ट मन्थमा। ओके, सिम्पली छ, यहाँ धेरै कुराहरू चाहिँ मैले अझै धेरै कुराहरू छ रोड म्यापमा, अहिले म तपाईँलाई क्लास भएपछि म देखाउने छु। र दोस्रो मन्थमा हामीले के गर्नेछौँ? Core SMC, okay, core SMC the engine, मुख्य अवधारण, break of structure, change of character, IDM, inducement, order flow, refine order flow, सङ्केत, स्मार्ट मनी कन्सेप्टको चाल बुझ्नेछौँ हामी। दुयौँ मन्थमा हामीले के गर्नेछौँ? दुयौँ मन्थमा हामीले के गर्नेछौँ? एसएमसी को चाल बुझ्नेछौँ। Break of structure, change of character, order flow, refine order flow, यो हरेक चिज हामीले के गर्नेछौँ? नेक्स्ट 2 मन्थमा पढ्नेछौँ। र हामीसँग 3 मन्थको जर्नीमा के छ? जोन एक्जिक्युसन एन्ड मास्टरी। के गर्छौँ हामीले चाहिँ? Zone execution plus mastery. Order block, okay, types of 4 order block, wick, OB, entry, stop loss, take profit, risk, रिस्क रिवार्ड भयो, multiple time frame, trading psychology, risk management, live practice, journaling, certification, अनुशासनका साथ ट्रेडिङ सिस्टम प्रयोग गर्ने सक्षम, ट्रेडिङ प्रयोग गर्ने सक्षम बन्ने क्लास बनाउनेछौँ हामीले। Day 5 a week, 1 to 2 hours daily. एक हप्तामा 5वटा क्लास गर्नेछु। 5वटा क्लासमा तपाईँहरूको मलाई टाइम चाहिएको just only 1 to 3 hours. Okay, total 12 week. यो यात्रा 12 विकको हुनेछ। र एउटा नयाँ ज्ञान, हरेक हप्ता नयाँ प्रगति र अन्त्यमा एउटा पूर्ण रूपमा ट्रेडिङ सिस्टम के गर्नेछौँ हामीले चाहिँ पूर्ण रूपमा चाहिँ एउटा चाहिँ ट्रेडिङ सिस्टम चाहिँ बनाउनेछौँ। ओके, सिम्पल तरिकाले what you again learn with Subash. तपाईँले यो कोर्सबाट चाहिँ के पाउने? ओके, तपाईँले चाहिँ यो कोर्सबाट चाहिँ के पाउने? Coding system, lifetime skill, step by step community, direct mentorship र discipline and mindset. Okay, normally भन्दा कोडिङ सिस्टम तपाईँको अनुमान होइन, परीक्षण गरिएको नियममा आधारित सिस्टममा बसेर काम गर्ने हो। लाइफ टाइम स्किल, एकपटक सिकेपछि जुनसुकै बजारमा पनि फरेक्स, गोल्ड, क्रिप्टोमा तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। तपाईँले आफैले सिस्टम बाई सिस्टम, सजिलोबाट कठिन, जिरो बिगिनरबाट एडभान्ससम्मको लेभल कोर्स, कम्युनिटी सिस्टम अभ्यास गर्ने, सँगै बसेर हामी एक आपसमा चाहिँ कम्युनिकेसन गर्नेछौँ। ग्रुपमा तपाईँको हाम्रो हल्ला होइन, प्रोफेसनल लेभलले चाहिँ एउटा कम्युनिटी बनाएर चाहिँ हामी अगाडि बढ्नेछौँ। डाइरेक्ट मेन्टरसिप, प्रत्यक्ष मार्गदर्शन, हरेक प्रश्नको एन्सर, हरेक प्रश्नको सहयोग र डिसिप्लिन र माइन्डसेट, सही सोच र भावना बाहिर गएर चाहिँ हामीले कुनै पनि ट्रेड चाहिँ गर्दैनौँ। र यो कतिको कम्प्लिटली हुन्छ? कम्प्लिटली 3 मन्थको जर्नी हुन्छ। Okay, rules of the journey, Sadhana. Okay, सुन्नुभएको छ होला साधना भनेर चाहिँ, rules of the journey. Okay, अनुशासन नै सबैभन्दा ठुलो साधना हो। तपाईँको डिसिप्लिन नै सबैभन्दा तपाईँको ठुलो साधना हो। Discipline is the greatest sadhana of all. विद्यार्थीहरू, ओके, स्टुडेन्टहरू सफल ट्रेडर बन्न चाहनुहुन्छ, ओके, सफल ट्रेडर तपाईँ रियालिटीमै साँच्चीकै तपाईँ प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ भने तपाईँको केवल एउटा स्ट्राटेजीले होइन, तपाईँलाई के चाहिन्छ? स्ट्राटेजी भएर हुन्छ? तपाईँलाई डिसिप्लिन चाहिन्छ। तपाईँ डिसिप्लिन ट्रेडर बन्नुपर्छ। ओके, एमा छ एटेन्डेन्स। एटेन्डेन्स, हरेक दिन क्लासमा उपस्थिति हुनुहोस्, एक दिन पनि सेसन मिस नगर्नुहोस्। के गर्नुहोस्? हरेक दिन सेसन मिस नगर्नुहोस्। एटेन्डेन्स, हरेक दिनको क्लासमा उपस्थिति हुनुहोस्। एक दिन पनि छुट्यो भने तपाईँको एउटा महत्त्वपूर्ण कुरा चाहिँ छुट्न सक्छ। एक दिन पनि तपाईँले मिस गर्नुभयो भने तपाईँको सेसन के हुन सक्छ? मिस हुन सक्छ। महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले छुटाउन सक्नुहुन्छ। Patience. Okay, patience. What you mean by patience? प्रत्येक क्लासपछि कम्तीमा, sorry, practice, sorry, practice. What is practice? Okay, प्रत्येक क्लासपछि कम्तीमा 5वटा चार्ट आफैले विश्लेषण गर्नुहोस्, आफैले एनालाइसिस गर्नुहोस्। क्लासपछि, प्रत्येक क्लासपछि के गर्नुहोस्? 5वटा चार्ट तपाईँले चाहिँ आफूले एनालाइसिस गर्नुहोस् र मलाई पठाउनुहोस्। र जर्नल के गर्नुहोस्? सिकेको सबै कुराहरू लेखेर राख्नुहोस्। सिकेको कुराहरू चाहिँ के गर्नुहोस्? मैले बारम्बार तपाईँलाई आजसम्म भनिरहेको छु, कुनै एकजनाको पनि नोट छैन। तपाईँसँग नोट छ? सबै कुराहरू, सिकेको कुराहरू चाहिँ नोट लेखेर राख्नुहोस्। ज्ञान लामो समयसम्म, नोटले के गर्छ? तपाईँको ज्ञान लामो समयसम्म सम्झन सहयोग गर्छ, त्यसले हेल्प गर्छ। हामीले कलेजमा जाँदा, स्कुलमा जाँदा नोट बनाएर किन राख्थ्यौँ? त्यसले चाहिँ के गर्छ? तपाईँको चाहिँ लामो समयसम्म चाहिँ तपाईँलाई सम्झन हेल्प गर्छ। ओके, प्यासेन्स। छिटो पैसा कमाउने होइन, पहिला सिप बनाउनुहोस्, ठिक छ? Not quick money, skill first, okay, skill first. छिटो पैसा कमाउने होइन, पहिला सिप आफ्नो बनाउनुहोस्, लक्ष्य राख्नुहोस्, पैसा तपाईँको पछि आउँछ। पैसा के गर्छ? पछि आफै आउँछ। पहिला स्किल म्याटर गर्नुहोस्। मेरो बाचा भयो, I my promise, I give my all. म तपाईँहरूलाई 100% दिन्छु। म तपाईँहरूलाई के गर्छु? म तपाईँहरूलाई 100% दिन्छु। तपाईँहरूको बाचा र इमान्दारीका साथ लगातार 3 महिनाको यात्रा गर्नुहोस्। Your promise, give 3 month honestly, honestly, okay. इमान्दारीका साथ लगातार 3 महिनाको यात्रा पुरा गर्नुहोस्। मेरो बाचा भयो तपाईँहरूको लागि, मेरो 100% भयो, म 100% दिन्छु तपाईँहरूको लागि। तर तपाईँहरूको पनि बाचा, इमान्दारीका साथ लगातार 3 महिनाको यात्रा पुरा गर्नुहोस्। Okay, tomorrow day, the secret hidden inside a single candle. The secret hidden candle inside a single candle. यसको मिनिङ के हो? भोलिको पार्ट डे 2 मा चाहिँ हामीले के पढ्छौँ? एउटा क्यान्डलभित्र लुकेको रहस्य। Wow, what amazing. Okay, एउटा क्यान्डलभित्र लुकेको रहस्य। आजसम्म 90%, the one that trap 90% trader give the other 10% entries. आजसम्म 90% ट्रेडरलाई फसाउने र बाँकी 10% सफल ट्रेडरहरूलाई सही इन्ट्री दिलाउने एउटै रहस्य हामी सिक्नेछौँ भोलि। ओके, रेडी हुनु होला भोलिको लागि। के सिक्नेछौँ हामीले भोलि? आजसम्म 90% ट्रेडरलाई फसाउने र बाँकी 10% सफल ट्रेडरलाई सही इन्ट्री दिलाउने एउटै रहस्य हामीले भोलि सिक्नेछौँ। र एउटा साधारण देखिने क्यान्डलभित्र नै बजारको वास्तविक सङ्केत लुकेको हुन्छ, ठिक छ? एउटा के हुन्छ? एउटा साधारण देखिने क्यान्डलभित्र नै वास्तविक के हुन्छ? सङ्केत लुकेको हुन्छ। त्यो सङ्केत एकपटक बुझिसकेपछि बजारलाई हेर्ने तपाईँको दृष्टिकोण नै के हुन्छ? परिवर्तन हुन्छ। यो कक्षा, यो क्लास नछुटाउनुहोस्, don't miss it. यहाँबाट तपाईँहरूको वास्तविक ट्रेडिङ जर्नी सुरु हुन्छ। अब तपाईँहरूको आजसम्म तपाईँहरूले ट्रेड भन्नुभएको छ, क्लास भन्नुभएको छ, वास्तविक यहाँबाट तपाईँको चाहिँ ट्रेडिङ जर्नी चाहिँ अब सुरु हुन्छ। Are you ready? र लास्टमा मैले धेरै बेर तपाईँहरूसँग लिकेन, एकदमै मनैदेखि thank you so much. यति बेलाको सेसनसम्म मलाई बसेर 86+ स्टुडेन्टले साथ दिनुभएको छ, मनैदेखि एकदमै धेरै माया छ र धन्यवाद। लास्टमा टेक अ लङ ब्रिथ, आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस् र आज यस गुरु पूर्णिमाको पावन अवसर आफ्नो एउटा मनमा सङ्कल्प गर्नुहोस्। यो गुरु पूर्णिमाको दिन आफ्नो एउटा मनमा सङ्कल्प गर्नुहोस् र म सिक्नेछु, आफूले आफूलाई भन्नुहोस्, म सिक्नेछु, म अनुशासनसहित रहनेछु, म आफैलाई परिवर्तन गर्नेछु। मैले के गर्नेछु? आफैले आफैलाई परिवर्तन गर्नेछु। यही सङ्कल्पले तपाईँको ट्रेडिङ यात्रा र जीवनको दुवै नयाँ दिशा दिनेछ। गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना। र फेरि हामी भोलिको सेसनमा चाहिँ one of the best topic लिएर चाहिँ तपाईँसँग फेरि म मार्केटमा आउनेछु। Everyone, thank you so much. आजको सेसन मलाई लाग्छ तपाईँको लागि चाहिँ मैले धेरै लामो गराएको छैन होला, धेरै बोरिङ पनि गराएको छैन होला। मसँग तपाईँहरूको लागि चाहिँ कम्प्लिटली 3 मन्थको रोड पनि छ। मसँग के छ? कम्प्लिटली तपाईँसँग 3 मन्थको रोड प्लानिङ पनि छ। मैले भनिरहेको छु अगस्त 5 को दिन म तपाईँसँग मार्केटमा आउनेछु र सँगै बसेर सबै कुराहरू चाहिँ कम्प्लिटली अगाडि लिएर जानेछु। कुनै पनि चिज होइन आज सुभाषले यो गर्छ, आज सुभाषले त्यो गर्छ होइन, कम्प्लिटली जर्नीका साथ अगाडि बढाउँछ। कसलाई बढाउँछ? टिडब्लुएस फ्यामिली ट्रेडिङ विथ सुभाषलाई अगाडि लिएर जान्छ र कम्प्लिटली एउटा इकोसिस्टमसँग कम्युनिटी बनाउँछ र कम्युनिटीले अबको 3 महिनापछि प्राउडली स्टेजमा उभिएर भन्छ, I am a professional trader. Sir हुनुहुन्थ्यो र म यो लेभलसम्म आएँ, मैले सिक्न पाएँ, त्यो लेभलसम्म म लिएर जाने म 100% दिन्छु। तपाईँहरूले आफूले आफूलाई कति पर्सेन्ट दिनुहुन्छ त्यसमा चाहिँ अब तपाईँले चाहिँ बिलिभ गर्नु होला।
र मैले एकचोटि 3 महिनाको रोड पनि म तपाईँहरूलाई देखाउँछु, रोड म्याप पनि देखाउँछु। सायद यो चाहिँ अब इको सिस्टममा चाहिँ मैले पर्सि नै देखाउँदै होला, सायद मैले आज अहिले नर्मली मैले देखाउँछु तपाईँहरूलाई सबै कुराहरू। म यो होइन, मार्केटमा आइसकेपछि अब क्लियर भिजन र क्लियर मिसनसँग आउनेछु। यो तपाईँहरूको 3 महिनाको रोड हो, यो तपाईँहरूको 3 महिनाको रोड म्याप हो। र मैले यहाँ कम्प्लिटली सबै कुराहरू देखाउन चाहिनँ, नर्मल्ली देखाउँछु। स्ट्रक्चर, पुल ब्याक, नर्मल्ली मैले धेरै कुरा लिएर जानु। Trading master, trading in market for the very start, normal सानो कुराबाट what is trading, financial market, which the market, broker, platform, demo account, pips, point, spread, lot size, position, leverage, margin, order types, SL, TP, candlestick, time frame, practice, हरेक कुराहरू तपाईँहरूको लागि चाहिँ एउटा रोड म्यापसँग म तपाईँसँग आएको छु। र कम्प्लिट यो 3 महिना म तपाईँहरूको लागि दिन रेडी छु। अब तपाईँहरू मेरो लागि 3 महिना दिन रेडी हुनुहुन्छ कि हुनुहुन्न, आफ्नो लागि 3 महिना दिन रेडी हुनुहुन्छ कि हुनुहुन्न त्यो भन्नु। Then त्यसपछि तपाईँहरूको ट्रेडिङ जर्नी र ट्रेडिङ स्किललाई कुन लेभलसम्म पुर्याउँछ सुभाषले, त्यो मैले गराउँछु। मेरो बाचा भयो, तपाईँहरूले पनि आफूले आफूलाई पनि प्रण गर्नुहोस् र मैले कहाँसम्म लिएर जान्छु त्यो म लिएर जान्छु। Coding system, life time skill, step by step, community, direct mentorship, mind and discipline. Okay, यो चाहिँ रोड म्याप हो। मैले अहिले सबै कुराहरू चाहिँ सबै कम्प्लिटली देखाएन। 5 तारिकबाट चाहिँ हामी बवाल तरिकाले आउनेछौँ। ओके गाइस, अब ठिक छ। ओके, कसैको क्वेसन छ भने चाहिँ म सबैजनाको अनम्युट गरिदिन्छु, तपाईँहरूलाई जस्तो लाग्छ त्यो हिसाबले दिनु होला। र तपाईँहरू मसँग अगाडि बढ्न रेडी हुनुहुन्छ भने चाहिँ मैले कम्प्लिटली अहिले पनि भनिरहेको छु, यदि मलाई 3 महिना टाइम दिन रेडी हुनुहुन्छ तपाईँहरू भने कुनै पनि अफिसियल्ली ग्रुपमा, मैले कुनै पनि अफिसियल्ली ग्रुपमा एज अ टिडब्लुएस फ्यामिली बाहेक कुनै पनि थर्ड एन्ड वान पर्सन ग्रुपमा कहीँ पनि भेटायो भने मैले 1 सेकेन्ड पनि नराखिकन लिभ आउट गरिदिनेछु। र तपाईँले आफ्नो डिसिजन बनाउनु होला, 3 महिना मसँग जाने या आजैबाट चाहिँ भोलिको सेसनबाट चाहिँ म टिडब्लुएस फ्यामिलीमा जोइन नहुने, आफूले डिसाइड बनाउनुहोस्। मसँग रोड म्यापसँग छ तपाईँहरूसँग अगाडि लिएर जाने मिसन एन्ड भिजन कसरी जान्छु म सबै कुराहरू चाहिँ तपाईँहरू मार्फत लगाउनेछु। ओके, प्लिज एभ्रीवान, तपाईँहरूसँग अनम्युट गर्ने अप्सन छ, प्लिज अनम्युट गर्नुहोला। र प्लिज आजको सेसन र गुरु पूर्णिमाको लागि चाहिँ आज विशेष दिन तपाईँलाई कस्तो लाग्यो मनैदेखि नै एकदम सर्टेनली फिडब्याक दिनु होला, त्यही नै छ मेरो लागि। Please guys.
बवाल थियो कि सर, हामीले यही हो खोजेकै यही थियौँ क्या, हामीले पहिले सुरुदेखि खोजेकै यही थियौँ, आज बल्ल भेटाइयो।
Thank you so much sir, मनैदेखि माया छ। अहिलेसम्म सुभाष मार्केटमा आएको थिएन सर, अब आउँदैछ र 3 महिना तपाईँहरूको सँग माग्दैछ अब।
Okay
okay everyone, please सबैजनालाई चाहिँ क्लास, ओके 1 मिनट मैले एउटा भिडियो बनाउँछु। ओके, सबैजनालाई आजको सेसन, सबैजनालाई 80 प्लस स्टुडेन्ट हुनुहुन्छ, आजको सेसन चाहिँ वान अफ the best लागेको छ भने चाहिँ मनैदेखि नै इमोजी या मेसेज गरिदिनु होला एभ्रीवान प्लिज। मेरो मोटिभेटको लागि पनि इमोजी या गरिदिनु होला। Thank you so much everyone, thank you so much. माया छ, एकदमै धेरै माया छ र कम्प्लिटली यो 3 महिनाको जो टिडब्लुएस फ्यामिलीले गर्छ। Okay guys, okay everyone, anybody please. अब क्वेसन छ भने चाहिँ म सबैजनाको क्वेसन्स लिन्छु। र अर्को कुरा पनि म मनैदेखि तपाईँलाई चाहिँ अनुरोध गर्न चाहन्छु, जति कुराहरू चाहिँ अहिलेसम्म म आएको थिएन मार्केटमा या मैले सिकाएको थिएन, जति कुराहरू थियो अहिलेसम्म लाइभमा ट्रेड गरियो या लाइभमा बसेर ट्रेड गरियो, सुभाष कहिले पनि आफ्नो रेस्पोन्सिबिलिटीसँग भाग्ने मान्छे होइन र जिन्दगीमा पनि भाग्दैन। तपाईँलाई प्रोफेसनल ट्रेडर बनाउँछु भनेको छ भने 101% दिएर चाहिँ बनाउँछ। यो मेरो बाचा भयो। अब तपाईँहरूले चाहिँ आफ्नो वेबाट आफूले कसरी दिने त्यो प्रण गर्नु होला।
सर सुन्नु न। सर।
हजुर sir, okay please sir.
यो क्रिप्टोको लागि कुन एप डाउनलोड गर्न पर्ला भन्नु त सुरुमा फर्स्टमा?
Sir I am not, main कुरा भनेको चाहिँ I am not financial advisor.
क्रिप्टो नेपालमा लिगल छैन सर, क्रिप्टो is illegal, नेपालमा लिगल छैन। तपाईँलाई एजुकेसन्सको लागि प्रमोट हुँदैछ सर। यहाँ क्रिप्टोको लागि या क्रिप्टो कुनमा डाउनलोड गर्ने या कहाँबाट किन्ने त्यसको लागि चाहिँ प्रमोट हुँदै छैन sir. Okay, only just education. यहाँ ट्रेड कसरी गरिन्छ या ट्रेड कहाँबाट डिपोजिट गरेर गरिन्छ त्यो होइन, only for education.
ए, ल हस् sir.
Anybody please, anybody questions?
Subhash Sir.
Okay sir, Arjun sir नमस्ते।
हजुर सर नमस्ते सर। सर क्लास त एकदम सुपर फ्यान्टास्टिक रह्यो सर, एकदम अद्भुत sir.
Thank you so much sir, thank you so much.
निकै खुसी लाग्यो सर। के भन्छ सर, अनि भोलिको दिनमा के छ सर, पिडिएफ फाइल पिडिएफहरू पनि पाइन्छ होला नि सर?
सबैजनाले सर 3 महिनाको इकोसिस्टम जो सुभाषसँग बसेर अगाडि बढ्नुहुन्छ, 3 महिनाको ट्रेडिङ च्यालेन्ज 3 महिनापछि हामी सँगै गर्नेछौँ। अगस्त 5बाट चाहिँ $1 मिलियन ट्रेडिङ च्यालेन्ज पनि म लाइभमा बसेर तपाईँहरूसँग गर्नेछु। यो होइन म तपाईँहरूलाई गराउने छैन, मैले गर्नेछु त्यो कुरा। जुन दिन त्यो मैले प्रण गरेर त्यो दिन पुरा गर्छु त्यो दिन भन्नु होला। र 6 महिनापछि फेस हेरौँ भन्नुभएको छ सर, सबैजनाले देख्नु भएको छ। एज अ तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ फेस हेर्न पर्ने जरुरतै छैन। मेन कुरा भनेको तपाईँलाई स्किल चाहिएको छ, स्किल लिनु, एजुकेसन चाहिएको छ, एजुकेसन हेर्नु। मेरो फेस हेरेर मलाई हेरेर तपाईँ अगाडि बढ्ने होइन, तपाईँलाई चाहिएको भनेको एजुकेसन छ सर। सिक्नु पहिला राम्रोसँग, आफूले आफूलाई बेस्ट बनाउनु। मलाई हेरेर सिक्नुहुन्छ भने पर्सनली म्यासेज गर्नु होला, म भिडियो पठाइदिन्छु sir.
सर, एउटा कुरा। Sir.
Yes sir.
Hello.
Okay sir, please.
Sir, एउटा कुरा सोध्न लागिरहेको थिएँ, जस्तै कि हामीले ट्रेडिङ सिक्यो भने हामी जस्तै कि डिपोजिट र विड्रो चाहिँ केबाट सर, तपाईँहरूकै उसको ब्रोकरबाट गर्नुपर्ने हुन्छ कि के छ सर उसको चाहिँ सिम्टम्सहरू?
सर एन्ड अफ the डेमा मैले कसैलाई पनि प्रमोट गर्दैन। यदि मैले अहिले पनि भनेको छु, आजभन्दा 6 महिना अगाडि 7 महिना अगाडि पनि भनेको छु, यदि मसँग कुनै अगाडि बढ्नुहुन्छ भने कहीँ 1 रुपियाँ पनि मैले स्क्याम हुन दिन्न। कहीँ पनि मसँग अगाडि बढ्नुहुन्छ भने होइन, तपाईँलाई जहाँ गर्न मन लाग्छ, तपाईँहरू मसँग अगाडि बढ्न मन लाग्छ it's okay, होइन म सर अन्तैबाट चाहिँ गर्छु भन्नुहुन्छ भने पनि it's okay, त्यसको रेस्पोन्सिबिलिटी म लिँदिनँ। तर मसँग अगाडि बढ्नुहुन्छ भने त्यसको रेस्पोन्सिबिलिटी लिएर चाहिँ म अगाडि बढाउँछु सर।
ओके, अनि सर एउटा कुरा जस्तै कि मेटाट्रेड 5मा मैले चाहिँ ल्यापटपमा डाउनलोड गरेँ होइन, तर चाहिँ ल्यापटपबाट गर्दाखेरि त्यो चाहिँ ल्यापटपमा चाहिँ कसरी गर्ने भनेर चाहिँ त्यसमा चाहिँ अलिक आइडिया नै भएन।
सर आजको दिन पहिलो क्लास छ। मेटाट्रेड 5मा पनि हामी जान्छौँ सर। मेटाट्रेड 5मा जानेको दिन त्यो दिन हामी फेरि ल्यापटपमा, फोनमा, हरेक ठाउँमा ट्रेड कसरी एक्जिक्युट गर्छौँ पनि त्यो पनि सिक्छौँ सर। सबै कुराहरू चाहिँ हामी turn by turn, class by class सिक्छौँ सर।
अनि एउटा कुरा।
Okay okay please sir. Okay everyone please. Okay my dear family, होइन तपाईँले जसरी मलाई अहिलेसम्म देख्नु भएको छ, जसरी म मार्केटमा प्रेजेन्ट भएको छु, म त्यो लेभलले प्रेजेन्ट पनि भएको छैन। अब आजबाट चाहिँ हाम्रो जर्नी स्टार्ट भयो। अब डिसिजन लिने जिम्मा तपाईँको। ग्रुपमा बस्न मन लाग्छ it's okay, बस्न मन लाग्दैन अरू पनि सेसन मन लाग्छ भने चाहिँ प्लिज कम्प्लिटली मसँग अगाडि नबढिदिनु होला। र टिडब्लुएस फ्यामिलीसँग अगाडि बढ्न मन लाग्छ भने वार्म welcome छ तपाईँहरूलाई। मैले सबैजनाको नम्बर भेरिफाई गर्नेछु। कुनै पनि ग्रुपमा मेरो मसँग कनेक्ट भएको कुनै पनि ग्रुपमा हुनुहुन्छ भने एक सेकेन्ड पनि म तपाईँलाई नसोचिकन, एक सेकेन्ड पनि तपाईँलाई म्यासेज नगरिकन सिधै किक आउट गरिदिन्छु ग्रुपबाट। मलाई जो स्टुडेन्ट आफ्नो डेडिकेटेड भएर चाहिँ आफ्नो टाइम दिन्छ र सिक्नको लागि आफू प्रोफेसनल ट्रेडर बन्नको लागि चाहिँ टाइम दिन्छ, त्यो स्टुडेन्टलाई सल्युट गरेर राख्नेछु। 3 महिना 30 घन्टा टाइम दिनुपर्छ भने पनि म त्यो स्टुडेन्टलाई 1% टाइम दिएर म सिकाउनेछु। Okay, thank you so much guys. मैले आज धेरै क्युएनए सेसनहरू पनि। Okay Pankaj sir, okay.
A class चाहिँ कति बजे गर्ने?
8:30 बजे नै हुन्छ सर, बेलुका 8:30 बजेबाट क्लास स्टार्ट हुन्छ। सबैजनाको टाइम 8:30 बजे नै हुन्छ सर।
ठ्याक्क हुन्छ, टाइमै मिल्दैन डेमा।
अनि यो डेली हुन्छ कि के छ सर यसको विकेन्डमा एउटा एकचोटि हुन्छ sir?
Thank
daily daily हुन्छ सर, डेली हुन्छ। अगस्त 5बाट चाहिँ आजको गुरु पूर्णिमा भएको हुनाले चाहिँ तपाईँलाई केही कुराहरू सरप्राइज दिनु मन लागेको थियो र चाहिँ क्लासमा मात्रै आएको हो, नै पनि चाहिँ अफिसियली एनाउन्समेन्ट चाहिँ अब ग्रुपमा हुन्छ। र अफिसियली एनाउन्समेन्ट भएको दिनबाट 3 महिना, यति बुझ्नु होला, 3 महिना तपाईँहरूको लागि म सँगै हुनेछु र 3 महिना हामी सँगै क्लास A to Z पढ्नेछौँ र नोट बनाएर राख्नु होला। 1% पनि म मिस्टेक हुन दिने छैन।
सुभाष सर नमस्ते।
सबै स्लाइड, पिडिएफ सबै चिज पाउनुहुन्छ। नमस्ते सर।
सुभाष सर, सर म आज विशेष कामले ढिला भयो क्लास एटेन्ड हुनलाई सर।
हजुर।
ओके, दिपेन्द्र सरले क्लास रेकर्डिङ गर्नुभएको छ, सायद दिपेन्द्र सरसँग आउँछ होला, दिपेन्द्र सरसँग माग्नु होला।
कहाँबाट पाउन सकिन्छ सर?
दिपेन्द्र सरसँग हाम्रो कसले गर्नुभएको छ रेकर्ड? दिपेन्द्र सर हुनुहुन्छ, सायद सरले गर्नुभएको छ होला, सरसँग लिँदा पनि हुन्छ। र भयो मेलमा आयो भने चाहिँ म ग्रुप।